निर्वाचनको बारेमा विद्वान मित्र विपिनजीले भनेको कुरालाई अलिकति एकाध ठाउँमा च्यालेन्ज गर्न मन लाग्यो मलाई। के च्यालेन्ज भने म आफै चुनाव लडेर आएको छु। मेरो निर्वाचन, पहिलो निर्वाचन 48 सालमा 43,000 रुपियाँ हाम्रो साथीहरूले चन्दा उठाएका थिए निर्वाचनका लागि। 21,000 निर्वाचनमा खर्च भयो। बसको छतमा चढेर हिँड्दाखेरि साथीहरू खसे, दुईजनाको उपचार गर्दाखेरि 12,000 खर्च भयो र 10,000 रुपियाँ चुनावपछि बचत रह्यो पार्टीको कोषमा। त्यसो भएर यो कालो धनलाई ठिकठाक पार्ने समय निर्वाचन जस्तो कुरा पनि होइन। मेरो अनुभव छ, मैले त्यस चुनावमा हाम्रो पार्टीको महासचिव माधव नेपाल हुनुहुन्थ्यो, उहाँले मलाई बाटा खर्च जानलाई 200 रुपियाँ दिनुभएको थियो। चुनावमा जाँदा 180 रुपियाँ बस भाडा, बिचमा खाना खानका लागि नाइट बसबाट जानुपर्ने, बिचमा खाना खानका लागि 20 रुपियाँ